नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ कार्यक्रम सिर्जनाका सुसेलीमा। आज पनि म उपस्थित भइसकेको छु। सदाझैँ विभिन्न साहित्यिक सर्जकहरूसँग यो कार्यक्रममा मैले भलाकुसारी अन्तरङ्ग वार्ता गर्ने सन्दर्भमा आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। नेपाली कविता तथा निबन्ध विधामा सुपरिचित नाम रोशन शेरचन आज मसँग हुनुहुन्छ। उहाँ नेपाली निबन्ध क्षेत्रमा पछिल्लो समय क्रियाशील सक्रिय लेखक हुनुहुन्छ र अब्बल निबन्धहरू दर्शन चेतका साथ लेखिराख्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। वन विज्ञान अध्ययन गर्नुभएको उहाँ विशेषतः इन्भाइरोमेन्टल साइन्स अथवा वातावरण विज्ञानमा उहाँले PhD गर्नुभएको छ र लेखनका हिसाबले 6वटा पुस्तकहरू उहाँको प्रकाशित छ, 2वटा कविता सङ्ग्रहहरू र 4वटा निबन्ध सङ्ग्रहहरू प्रकाशित छ। पछिल्लो समय गल्ली संसार उहाँको निबन्ध सङ्ग्रह प्रकाशित छ र उक्त कृतिका निम्ति उत्तम शान्ति पुरस्कारद्वारा उहाँलाई सम्मानित गरिएको छ, विभूषित गरिएको छ। म यतिखेर रोशन दाईलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, हेटौँडा आउनुभएको सन्दर्भमा यो कार्यक्रममा यसरी भलाकुसारी हुने सन्दर्भ बन्यो। पछिल्लो समय यहाँको गल्ली संसार नामको निबन्ध कृति आएको छ। अलिक लामो समयकै अन्तरालमा यो कृति आयो।
हजुर।
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? दाईको यो लेखन, यो गल्ली संसारको लेखनको अलिकति मानसिक प्रक्रिया पनि बताइदिनु आग्रह गर्छु।
अलि लामो समयपछि नै आयो यो, अब 10 वर्षको अन्तरालमा आयो। पछिल्लो धोबीघाट एक्सप्रेस 70मा थियो, यो चाहिँ अब 80मा आयो, 10 वर्षमा। अनि अब यसको मानसिक प्रक्रियामा चाहिँ अब यसमा भएको निबन्धहरू चाहिँ अब अलि पुराना निबन्धहरू पनि केही छन्, जस्तो 15 वर्ष 20 वर्ष पुराना निबन्धहरू पनि छ यसमा। केही चाहिँ अलि पछिल्लो वर्षहरूमा लेखेका निबन्ध पनि छन्। त्यसकारणले अब यसमा 4 खण्ड छ वास्तवमा। एउटा चाहिँ नि वैचारिकी भन्ने खण्ड छ, अर्को यो यात्रा संस्मरण स्मृति, अनि अर्को चाहिँ पर्यावरण, अनि अर्को चाहिँ पर्यावरण, अनि अर्को चाहिँ स्मृति, अनि यात्रा र वैचारिकी, चारवटा। अब मानसिकको हिसाबले कुरा गर्दाखेरि चाहिँ अब पर्यावरणको भएको हुनाले पर्यावरणकै एउटा उदाहरण दिँदाखेरि अब म वन क्याम्पस पढ्दाखेरिको बेलादेखि अनि चाहिँ नि यो प्रोफेसनल जबमा चाहिँ नि यसको काम गर्दाखेरिको कुराहरूदेखि लिएर पछिल्लो समयमा मैले पढेका किताबहरू, विशेष गरेर अलिकति यो पर्यावरण केन्द्रित किताबहरू, क्लाइमेट चेन्ज केन्द्रित किताबहरूको बारेमा पनि लेख्ने, पढ्ने, मन्थन गर्ने र अब यसलाई चाहिँ नि अलिक कलात्मक रूप दिएर म निबन्धको स्वरूप दिन्छु भन्नेपछि लेख्ने कि त्यो। त्यसकारणले अब त्यो अब नियमित प्रक्रिया हो वास्तवमा त्यो मानसिक प्रक्रिया लेखनको एउटा। अब यसमा चाहिँ अब यात्राका कुराहरू छन्, अब देशभित्रका केही देश बाहिरका पनि। त्यसकारणले अब मानसिक अब विषयवस्तुको आधारमा कतिपय ठाउँमा अलिकति अब प्रफुल्लित हुँदै लेख्ने होइन, अब कतिपय ठाउँमा गम्भीर हुँदै लेख्ने, कतिपय ठाउँमा अलिक दुखी संवेदित भएर लेख्ने, अब यो त छ नै, अब चल्ने।
यस्तो त चल्यो नि। अलिकति पर्यावरणको कुरा यहाँले जोडिहाल्नुभयो होइन, साथै यहाँ यात्रामा पनि धेरै रमाउनुहुन्छ, धेरै ठाउँहरूमा यात्रा गरिराख्नु भएको हामीले खबरहरू पनि पाउँछौँ। यो पर्यावरण राइटिङसँगै सम्बन्धित केही छलफल पनि गरौँ।
हजुर।
जस्तो हाम्रोमा अहिले केही थोरै मात्रामा पर्यावरण राइटिङका कुराहरू, डिस्कोर्सहरू चल्न थालेको छ नेपाली साहित्यमा पनि। यो पर्या राइटिङ कसरी आइराखेको छ नेपाली साहित्यमा, यहाँले कसरी आइराखेको अनुभूति गर्नुभएको छ, कसरी आउनुपर्ने हामी फेरि गफ गरौँला, आइराखेको कसरी छ?
अब मैले भन्ने एउटा चाहिँ कसरी आइरहेको छ अहिले पर्यावरण लेखन भन्दाखेरि मैले दिने दृष्टिकोण चाहिँ अलिकति पाठकीय नै हुन्छ, किनभने मैले एउटा चाहिँ नि अध्येताको हिसाबले त्यो व्यवस्थित अध्ययन त गरेको छैन होइन, तर आफू पनि त्यही क्षेत्रको भएको हुनाले पछिल्लो दशक भनौँ होइन, पछिल्लो दशकमा चाहिँ अलि बढी चाहिँ नि विषयवस्तुको हिसाबले कवितामा अथवा चाहिँ नि गद्यमा, आख्यानमा पनि र समालोचनामा पनि चाहिँ नि यो पर्यावरण केन्द्रित अथवा यो इकोसिस्टमलाई विषयवस्तु बनाएर मान्छे चाहिँ वास्तव इकोसिस्टमको एउटा पार्ट हो, इकोसिस्टमभन्दा मान्छे माथि छैन भन्ने खालको यो त्यो खालको अवधारणालाई चाहिँ नि पुष्टि गर्ने खालको चाहिँ नि तर्क वितर्कहरू चाहिँ अथवा बिम्बहरू अथवा चाहिँ नि कथाका प्लटहरू अथवा कविताको बिम्बहरू आइरहेको छ। त्यो चाहिँ सुखद कुरो छ निश्चित रूपले। अब पर्याप्त पक्कै छैन, तर म के भन्न चाहिँ अलिकति असमर्थ छु भन्दाखेरि त्यो कति छ त त्यस्तो स्केल चाहिँ मलाई अलिकति भन्न चाहिँ गाह्रो छ। तर मोटामोटी हामीले यो पछिल्लो दशकलाई हामीले मान्छौँ भने 70देखि 80को, 60देखि 70को भन्दा निश्चित रूपले त बढेको छ। जस्तो उदाहरणको रूपमा चाहिँ नि भर्खरै भएको जुन 5को, हामी त अहिले अब झन्डै जुलाईको एन्डमा छौँ, जुन 5मा त यो विश्व वातावरण दिवस छ नि, म काठमाडौँमा थिएँ त्यति बेला र विभिन्न खालको त्यो विश्व वातावरण दिवसको उपलक्ष्यमा कविता वाचन भएको थियो कि म एउटामा पुगेको थिएँ होइन, यो पशुपति क्षेत्रमा। र वाचन गर्दाखेरि नै तपाईँले कविता चाहिँ नि हरित कविता भनेर पर्यावरण केन्द्रित कविता चाहिँ लिएर आउनु होला भनेर उनीहरूले एउटा थिम तोकिदिएको थियो कि भनेर। अब चाहिँ त्यो जुनसुकै विषय भन्दा पनि पर्यावरणमै केन्द्रित रहेर तपाईँले कविता ल्याउनु पर्ने भनेपछि अब यस्तो ट्रेन्डहरू बढ्दै गएको छ जुन साँच्चै सुखद छ।
भर्खरै मात्र केही समय अगाडि पनि चितवनमा पनि पर्या कविताको होइन भएको थियो, प्रोग्राम भइरहेको थियो।
एकदम भएको थियो, मैले सुनेको थिएँ, हो भएको थियो, मैले सुनेको थिएँ त्यो। यस्तो ट्रेन्ड चाहिँ नि नेपालीभरि अलिकति बढ्दै गएको हो कि भन्ने चाहिँ छ, त्यो देखिन्छ सुनिन्छ होइन। त्यस कारणले त्यो चाहिँ राम्रो हो, सुखद हो।
त्यसरी आइराखेको पर्या राइटिङ अथवा पर्या लेखनको सन्दर्भमा जस्तो डाँडा, छहरा, पाखा, पखेरा का कुराहरू त आउन सक्छन् त्यसमा होइन, तर आजको समस्या के हो अथवा आजको राइटिङमा चाहिँ, आजको लेखनमा चाहिँ, पर्यालेखनमा आज विश्वले भोगिराखेको विश्वजनीन पर्यावरणको समस्या के हो, यो खालको विषयवस्तुहरू चाहिँ अलिक जेन्युनली उठिराखेका छैन कि के छ?
होइन, यसमा चाहिँ नि धेरै काम गर्नुपर्ने अवस्था देख्छु म होइन। तपाईँले एकदमै राम्रोसँग प्रश्न सोध्नुभयो। अब हामीले पर्यालेखन नभने पनि प्रकृतिलाई त हामीले बिम्ब बनाएर त कविताहरू पहिलादेखि लेखिरहेको देख्छौँ होइन। कतिपय हामीले आफूले पनि प्राकृतिक बिम्बहरूलाई प्रयोग गरेर कविता त लेखेको छौँ नि। र बढी चाहिँ पहिला अलिकति प्रकृतिको गुणगान गर्नेमै हामी सीमित थियौँ होइन। र अहिले चाहिँ अलिकति सिफ्ट छ, तर सिफ्ट अझ जरुरी छ। अझ कतातिर भन्दाखेरि यो पर्यावरणको सङ्कटको बारेमा लेख्न जरुरी छ एउटा होइन। यो इकोसिस्टमको सङ्कट, प्रदूषणको बारेमा, र अझ त्यसमा पनि कारक तत्त्वहरू के के छ, त्यो कारक तत्त्वलाई उजागर गर्ने हिसाबले लेख्न जरुरी छ। किनभने अहिले चाहिँ पृथ्वीको स्वास्थ्य एकदमै वास्तवमा मृत्युशय्यामा छटपटाइरहेको जस्तो छ कि हामीले भने पनि नभने पनि भर्खरैको हाम्रो हिट वेभ हेऱ्यौँ नि त योपालि, जुन खालको यो लु चल्यो नेपालीभर भर्खरैको गर्मीमा, त्यो वास्तवमा एकदमै कल्पनाभन्दा बाहिरको विषय थियो। अब त्यो बढ्दै जाने निश्चित छ होइन। त्यस कारणले अब चाहिँ त्यो सङ्कटलाई केन्द्रमा राखेर त्यसको कारक तत्त्वहरूलाई खोतल्ने हिसाबले, एक्सपोज गर्ने हिसाबले लेख्न चाहिँ जरुरी छ। किनभने पर्यावरणीय लेखनको अभिष्ट चाहिँ भोलि चाहिँ नि त्यो कारक तत्त्व थाहा पाएर त्यसमा एक्सनको लागि पनि प्रेरित गर्नु हुनुपर्ने हुन्छ कि त्यो लेख्ने मात्रै विषय भएन यो। हामीले कलेक्टिभली सङ्गठित रूपले चाहिँ नि केही यसको स्वास्थ्यको सुधारको लागि, इकोसिस्टमको अथवा पृथ्वीकै स्वास्थ्यको लागि, किनभने पृथ्वीको स्वास्थ्यमा फेरि हाम्रो स्वास्थ्य निर्भर छ कि फेरि होइन। त्यस कारणले पनि
समग्र पृथ्वी राम्रो भइदिएन भने होइन हामी नै पनि जोखिममा पर्दै जान्छौँ, मानव समुदाय नै जोखिममा पर्दै जान्छ।
एकदम एकदम एकदमै छौँ, जोखिममा छौँ, एकदमै जोखिममा छौँ।
पछिल्लो समय कोभिड आयो होइन, कोभिड पनि कहीँ न कतै यस्तै कुराहरूको उपज हुनसक्छ भन्ने लाग्छ हामीलाई।
एकदमै हो। अब कोभिडको एउटा चाहिँ अब कसरी त्यो आयो भन्दाखेरि यो वन्यजन्तुहरूको खुला बिक्रीको कारणले गर्दाखेरि चाहिँ नि चरा पन्छीहरूबाट त्यो भाइरस चाहिँ नि एस्केप भएर त्यहाँदेखि बाहिरिएर मान्छेमा सङ्क्रमण भएको भन्नेमा बढी चाहिँ अहिलेको साइन्टिफिक विश्वास छ होइन।
विश्वास गरिन्छ भनौँ।
त्यस कारणले जङ्गली जनावरलाई वाइल्ड भन्छ नि, त्यसको वासस्थानमा छोड्न नछोडेर अब अहिले घरपालुवा जनावरको रूपमा धेरै प्रयोग गर्छौँ नि त। हामी कहाँ भन्दाखेरि पनि बाहिरतिर अझ छेपारो अनि अन्य लाटोकोसेरो होइन, अजिङ्गर, सर्प होइन, हामीले कल्पना गर्दा पनि हामीलाई अचम्म लाग्ने।
लाटो कोसेराहरू होइन हो।
अब हामी कहाँ त अब अझसम्म पनि अब कुकुर बिरालो छ, केही केही ठाउँमा पनि अब त्यो सुगाहरूसम्म देख्छौँ होइन। तर बाहिर त अब जङ्गली जनावरै पेटको रूपमा पाल्ने होइन। अब जबकि उसको वासस्थान फरक हो, नेचुरल हो, वाइल्ड हो, हाम्रो त एकदमै डोमेस्टिकेटेड इन्भाइरोमेन्ट हो नि त।
त्यस कारणले त्यो उनीहरूको रोगहरू चाहिँ नि मान्छेमा सर्न सक्ने चान्सेस एकदम हाई छ कि। तर त्यो भनेको चाहिँ नि प्रकृतिमा रहेको प्रकृतिको नियमलाई मान्छेले उल्लङ्घन गरेको हो नि त त्यो त, होइन। त्यस कारणले त्यतातिर पनि हामीले सोच्न जरुरी छ। र तपाईँले भने जस्तो एकदम सही हो, त्यो खेलवाड गऱ्यो भने हाम्रै आफ्नो अस्तित्वलाई पनि खतरा चाहिँ छ क्या।
जस्तो लेखनमा त केही अभ्यासहरू भए होइन, जस्तो लेखन भन्नाले कवितामा, कथामा अथवा निबन्धहरूमा पर्यावरणका विषयमा चिन्ताहरू भए, अनुसन्धानको हिसाबले चाहिँ नेपाली कन्टेक्स्टमा यो पर्यावरणको चिन्ताको विषयमा कति अध्ययन अनुसन्धान भइराखेको छ, कस्तो पाउनुहुन्छ?
त्यो चाहिँ साहित्यमा कि यता एकाडेमिक?
एकाडेमिक नै कुरा गर्दाखेरि पनि
अनि एकाडेमिकमा पनि अहिले पहिलाभन्दा त निकै राम्रोसँग अध्ययनहरू भइरहेछ होइन।
बढे।
अहिले सबभन्दा राम्रो के भयो भन्दाखेरि युनिभर्सिटीमा चाहिँ नि जस्तो मास्टर्स पढ्ने अथवा पिएचडी गर्ने विद्यार्थीले इन्टरनेसनल पियर रिभ्यू जर्नलमा उसको आर्टिकल नआएसम्म उसले त्यो थेसिस उसको एप्रुभ हुँदैन कि होइन। त्यस कारणले त्यो त टफ छ। अब इन्टरनेसनल पियर रिभ्यू जर्नलमा आफ्नो आर्टिकल, आफ्नो पेपर छपाउनु भनेको वास्तवमै त्यो निकै कठिन काम छ होइन। र त्यसलाई म्यान्डेटरी गरिदिएपछि अहिले विद्यार्थीहरू चाहे त्यो मास्टर्स लेभलको चाहे पिएचडी लेभलको विद्यार्थीले अहिले चाहिँ नि पछिल्लो समयको यो सूचना प्रविधिको होइन सहायता लिएर अब अहिले ओपन जर्नलहरू पनि छ, अब कतिपय चाहिँ नि पे जर्नलहरू छ, पैसा तिरेर चाहिँ एक्सेस हुने जर्नलहरू छ। तर अहिले चाहिँ नि बिस्तारै पर्यावरणको विषयमा चाहिँ नि यो साइन्टिफिक आर्टिकलहरू लेख्ने चाहिँ ट्रेन्ड बढिरहेछ, एकदम बढिरहेछ। तर केमा एउटा अलिक कमी म देख्छु भन्दाखेरि तर त्यो टेक्निकल हो, एकदम प्राविधिक लेखन हो, त्यसको चाहिँ नि रिडर एकदमै
लिटरेरी भ्यालु कम हुनसक्छ होइन, अथवा साहित्यिक भ्यालु चाहिँ
होइन, साहित्यिक भ्यालु चाहिँ कम हुन्छ, किनभने त्यो एकदम टु टेक्निकल हुन्छ। त्यस कारणले त्यसैको मजमुन भन्छ नि, त्यसैको सारलाई तर आम पाठकले बुझ्ने भाषामा होइन साहित्यमा आइदियो भने त्यो चाहिँ ठुलो चाहिँ नि चेतना प्रवाहको रूपमा त्यसले चाहिँ नि ठुलो असर चाहिँ नि सकारात्मक असर पार्छ।
त्यो चाहिँ साहित्यमा आइदियो भने अझै राम्रो हुन्छ।
त्यसमा चाहिँ म ग्याप देख्छु कि
त्यो कुरा चाहिँ गर्नु जरुरी छ।
एकदमै जरुरी छ, एकदमै बढी जरुरी छ।
जस्तो पर्यावरणको कुरामा त हामी गफ गरिरहेका छौँ, अलिकति यात्रा पनि तपाईँ गर्न रुचाउनुहुन्छ, यात्रा साहित्य पनि लेखिराख्नु भएको छ होइन। यो यात्रा साहित्य लेख्ने कुरामा पनि अलिकति यात्रा वृत्तान्त जस्तो मात्रै अथवा यात्रा वर्णन जस्तो मात्रै बढी लेखिराखेको छ नि त।
होइन, कतिपय चाहिँ यहाँले भने जस्तो हामीले यात्रा भनौँ न अब यात्रा सम्बन्धी लेखिएको गद्य रचना हेऱ्यो भने अलि वर्णनमा बढी वर्णनमै मात्रै सीमित भएको जस्तो एक खालको डायरी जस्तो पनि हामी देख्छौँ होइन। तर त्यसै कारणले चाहिँ अब ध्येय चाहिँ के हुनुपर्छ जस्तो मलाई लाग्छ भन्दाखेरि यात्रामा चाहिँ नि वर्णन पनि होस्, अलिकति त्यो यात्रा गर्ने व्यक्ति अब लेखक हो भने लेखक त्यहाँ यात्रा गर्दाखेरि उसले देखेका स्थानहरू, भेटेका पात्रहरू होइन, जुन घटनाक्रममा ऊ गुज्रियो त्यसले उत्पन्न गर्ने भावहरू के त्यो अनुभूतिहरू पनि आओस्। र कतिपय चाहिँ नि अलिकति अनुकूलको विषयवस्तु छ भने त्यसमा उसको अलिकति विचार पनि आओस् होइन। त्यस कारणले त्यो नितान्त वर्णन मात्रै नहोस् होइन, एउटा रिपोर्टाज मात्रै नहोस् भन्नेमा चाहिँ सचेत हुनुपर्छ, किनभने त्यसको चाहिँ नि न्युज भ्यालु मात्रै हुन्छ नत्र होइन, साहित्यिक भ्यालु हुँदैन कि वृत्तान्त मात्रै भयो भने त्यसमा अलिकति विचार पनि आओस् होइन। अब त्यो ध्येय चाहिँ हुनुपर्छ। अब त्यो कमी कमजोरी चाहिँ छ, तर अब मेरो विचारमा कतिपय राम्रा फेरि यात्रा गद्यहरू पनि छ जहाँ अलिक विचार पनि छ होइन। अब यो बिस्तारै समृद्ध हुँदै जाने चरणमा छौँ नि त हामी होइन, अब हाम्रो गद्य परम्परा पनि।
यो जस्तो यात्रा साहित्यकै सन्दर्भमा पछिल्लो समय केही खालका कुराहरू पनि आएका थिए होइन। जस्तो तथ्यगत कुराहरूमा लेखकहरूले ऐतिहासिक कुराहरू अथवा तथ्यगत कुराहरू चाहिँ सही नै गर्नुपर्छ अथवा त्यसमा चाहिँ इमोसनल तरिकाले त्यसलाई बङ्ग्याउनु हुँदैन टाइपका कुराहरू पनि गरिन्छ। अब यो लेखकको त्यसमा केही चाहिँ अब भनौँ न लेखकले अलिकति गर्ने उतार चढावहरू त्यसमा आयो भने समस्या हुन्छ यस्तो खालको साहित्यमा के हुन्छ?
होइन, त्यो त फ्याक्ट त फ्याक्टै रहनुपर्छ होइन, फ्याक्टलाई चलाउनु हुँदैन, किनभने तथ्य भने त तथ्य नै हो नि होइन। त्यस कारणले साहित्यमा चाहिँ नि अब कल्पनाशीलताको ठुलो महत्त्व हुन्छ, हामी सबैलाई थाहा छ, किनभने त्यो औजार हो होइन, इमेजिनेसन, परिकल्पना। त्यो सायद चाहिँ परिकल्पना चाहिँ मान्छेको एउटा विशिष्ट एउटा चाहिँ नि गुण हो होइन। तर साहित्यमा चाहिँ नि जस्तो यहाँले भने जस्तो तथ्यहरू चाहिँ नि जस्तो त्यस्तै हुनुपर्छ कि तथ्यमा चाहिँ नि तलमाथि हुनु हुँदैन, त्यो चाहिँ म पनि एकदमै त्यसमा सहमत छु। अब भावनाको तीव्रताहरू, संवेगहरू, आवेगहरू चाहिँ त्यसमा अब इमोसनल हुन पाइयो होइन। तर पनि साथसाथै म के भन्छु भने सस्तो भावुकता नहोस् भन्छु होइन। भावना डेफिनेटली हुन्छ, तर भावनालाई पनि विवेकले अलिकति विवेकको एउटा घेरामा भएको भावुकता छ्याल्ल बेल्ल हुनुहुन्न जस्तो मलाई लाग्छ। कतिपय राइटरले त्यसरी नसोच्न पनि सक्छ होइन। म चाहिँ आफ्नो संवेदनालाई, भावनालाई पनि अलिकति व्यवस्थापन चाहिँ गर्नुपर्छ व्यक्तिले, त्यो भनेको विवेकको सहारामा भन्ने सोध्छु। तर यहाँले भने जस्तो तथ्यलाई त चलाउनु हुँदैन, किनभने तथ्यलाई तडर मडर गऱ्यो भने त्यो त ठुलो दुर्घटना हुनसक्छ।
यहाँ लेखनमा दुईवटा कविता सङ्ग्रहपछि लगातार निबन्ध सङ्ग्रहरूमा हुनुहुन्छ अथवा निबन्धहरू लेखिराख्नु भएको छ। त्यो कवितामा रिटर्न ब्याक हुने अथवा पछिल्लो समय यहाँले कविता लेखिराख्नु भएको के छ?
लेखेको छु। 6वटा किताबमा पहिलो दुईवटा कविता हो, त्यसपछि 4वटा निबन्ध आयो।
कविता।
अनि पछिल्लो समयमा मैले 2-4वटा कविता लेखेँ। यो पछिल्लो 2 वर्षमा 4-5वटा, 6-7वटा कविता लेखेँ मैले। त्यही पर्यावरण सम्बन्धी 2-4वटा, अर्को 1-2वटा चाहिँ अलिक फरक विषयमा लेखेँ। अब चाहिँ म चाहिँ नि निबन्धतिर फर्किने भन्दाखेरि म वास्तवमा कवितातिर फर्किने भन्ने प्रश्नमा म कविता छोडेको छैन कि मैले वास्तवमा, किनभने कवितासँग मेरो प्रेम छ।
आखिर फेरि भन्ने कुरा त कवितामा भने पनि निबन्धमा भने पनि आफ्नो भन्ने कुरा भएपछि त भन्नु चाहिँ ठुलो कुरा होला होइन, माध्यम के बनाउने त फेरि त्यो छुट्टै पाटो।
होइन। अब माध्यम कुन माध्यमलाई छान्ने भन्ने पनि महत्त्व नै हुन्छ, तर सबभन्दा त अभिव्यक्त हुने हो नि त।
हुन्छ हुन्छ।
तर के हुन्छ भने अभिव्यक्त हुँदाखेरि कुन माध्यम चाहिँ नि मलाई अभिव्यक्त हुँदाखेरि मैले आफूलाई बढीभन्दा बढी प्रभावी हिसाबले अभिव्यक्त गर्न सक्छु भन्ने एउटा राइटरको एउटा सोच हुन्छ नि। कविताबाट मैले भन्न खोजेको कुरा बढी राम्रोसँग अभिव्यक्त हुन्छ कि गद्यबाट हुन्छ कि अब कथा होइन, अथवा उपन्यास आख्यानमा। त्यस कारणले राइटरकोले एउटा त्यसरी त सोच छ होइन, तर एउटा एक्सप्रेसनै हो, फेरि अभिव्यक्त हुने नै हो। त्यस कारणले कविता चाहिँ छ, पुरानो कविता पनि छ, केही नयाँ लेखिएको पनि छ। विगत 2 वर्षमा 4-5वटा लेखिएको छ। अब छाप्छु एउटा समयमा म एउटा कविता सङ्ग्रह छाप्छु, तर ठ्याक्कै अहिले तत्काल यति नै भनेर भन्न अलिक गाह्रो छ, तर छाप्छु।
अर्को एउटा सानो आरोपण जस्तो लेखकहरूलाई कविता अथवा गजल मुक्तकबाट इन्ट्री हुने, त्यसपछि निबन्ध, त्यसपछि कथा हुँदै उपन्यासतिर जाने, यो विधागत इमान्दारिता भएन लेखकहरूमा भन्ने खालको पनि कुरा गरिन्छ। अब त्यो फेरि लेखकीय स्वतन्त्रता आफ्नो ठाउँमा छ होइन, एउटै विधामा लेखकहरू रहिराख्न चाहिँ सक्नु भएको छैन नेपाली लेखकहरू, कतिपय त्यस्तो पनि तर्कहरू आउँछ नि।
होइन, मलाई चाहिँ यो विधागत इमान्दारिता भन्ने चाहिँ मलाई तिमीले सुरुमा जे लेख्यो त्यसैमा बसिरह, त्यसैमा टाँस्यौ भने जस्तो भयो नि त होइन। तर एउटा के हो भने अधिकांशको है, सबैको भन्दैन, अधिकांश लेखकहरूको प्रवेश विधा सुरुमा लेख्ने विधा कविता नै हुन्छ कि धेरैको, अथवा गजल अथवा मुक्तक हुन्छ होइन।
कविता कविता एकदम सही।
एकैचोटि निबन्ध, एकैचोटि आख्यान लेख्ने कमै हुन्छ, अधिकांशको कुरा गरेको छु, मेजोरिटीको। तर के हुन्छ भने त्यो लेखकलाई चाहिँ नि एउटा लामो यात्रा, लेखन यात्रा हिँडिसकेपछि, पार गरिसकेपछि उसलाई चाहिँ नि त्यसपछि अरू विधाहरूमा पनि होइन, अब म चाहिँ नि अरू विधा मार्फत म अभिव्यक्त हुन्छु भने त उसको स्वतन्त्रता कुरा हो नि। ऊ चाहिँ नि अर्को विधामा लेख्दैमा तिमीले इमान्दारिता छोड्यो, अब इमान्दारिताको कुरा गर्दाखेरि त्यसमा बसेन भने घात गरे जस्तो पनि अर्थ लाग्छ कि प्रकारान्तरले होइन। त्यसरी सोच्नु हुँदैन भन्छु होइन। तर के भन्दाखेरि लेखकहरू, धेरै लेखकहरू चाहिँ नि कवितालाई छोड्न नसकेको, अरू पनि लेखिएको, तर सँगसँगै कवितालाई पनि लेखिरहेको पनि छ, बहुविधामा लेख्नेहरू पनि त छ नि। तर अर्को विधामा लेख्न साथ उसले इमान्दारी नगरेको भन्ने हिसाबले लिनु हुँदैन, त्यो चाहिँ गलत जस्तो लाग्छ मलाई।
रोशन शेरचनले आफैलाई फर्केर हेर्दा चाहिँ होइन, अलिक कवितामा पनि अलिक बढी नै जटिल लेखन अथवा मस्तिष्कलाई बढी प्रयोग गरेर लेख्ने, तपाईँको पहिलो निबन्ध सङ्ग्रहमा आउँदै गर्दाखेरि पनि अलिक बढी त्यस्तै देखिने, बिस्तारै बिस्तारै चाहिँ आफै अरूले मूल्याङ्कन गर्दा प्रायः यही भनेको पाउँछु मैले, बिस्तारै बिस्तारै चाहिँ सरलीकृत हुँदै र अलिकति सोसाइटल कनेक्सनमा बढी गइराख्नु भएको छ भनेर भन्नुहुन्छ। यहाँकै आफ्नै रिफ्लेक्सन चाहिँ कस्तो महसुस हुन्छ?
मेरो पनि त्यही छ, मेरो पनि त्यही छ, मेरो ध्येय पनि त्यही हो होइन, मेरो ध्येय पनि त्यही हो।
हजुर हजुर।
अनि जब पाठकहरूले त्यो भन्छ, ए मैले पुष्टि पाए जस्तो भन्छ, मैले चाहिँ नि मेरो ध्येय त्यो हो, त्यो ध्येयलाई मैले जसरी मूर्त रूप दिएँ नि त्यो वास्तवमा पाठकले पनि त्यसरी नै ग्रहण गरेपछि म राइट ट्र्याकमा छु जस्तो लाग्छ। त्यो नै हो, एकदम सही हो। मेरो एकदम अमूर्तता थियो कि मका पहिला, जेलिएको विचारहरू धेरै, विरोधाभास धेरै थियो। विरोधाभास लाइफमा हुन्छ नै फेरि है, विरोधाभास भन्ने कुरा आउँछ, तर अथाह आउने के जेलिएर अथाह आउने होइन, के भन्न खोजेको आफै जहिले पनि दोधारमा पर्ने, डिलेमा भन्छ, दुविधामा पर्ने, म धेरै थिएँ त्यस्तो होइन। अहिले चाहिँ पहिला जस्तो म छैन, धेरै हदमा एक खालको स्पष्टता चाहिँ नि जस्तो लाग्छ मलाई होइन, मलाई चाहिँ लाग्छ। अब फेरि मलाई लाग्दैमा हुन्छ भन्ने होइन, तर भाषा शैली अथवा शब्दहरूको प्रयोगमा म चाहिँ पहिला निकै दुर्ग शब्दहरू युज गर्थेँ, अहिले सकेसम्म बोलीचालीको भाषा शब्द, किनभने मुख्य कुरा मेरो जुन कथा छ नि, जुन मैले भन्न खोजिरहेको छु कवितामा अथवा निबन्धमा, त्यो कथा मसँग छ सुनाउन लायक। त्यस कारणले त्यो कथालाई मैले यदि प्रभावकारी ढङ्गले सुनाउने हो भने बोलीचालीको भाषामा नै लेख्नुपर्छ भन्ने अहिले मलाई एकदम टटकारो रूपले त्यो महसुस हुन्छ क्या, अनुभव हुन्छ होइन। बोलीचालीको भाषामा लेख्न सकियो भने होइन, अलिकति कलात्मक प्रस्तुतिको साथ दिन सकियो भने तपाईँले भने जस्तो अलिकति पहिला चाहिँ हृदयको ध्वनिभन्दा पनि बढी म विचार हाबी थियो कि। अब त्यसमा मेरो अलिकति सायद अब मेरो आफ्नो पठन त्यस्तै भएको हुनाले होला, तर अहिले मलाई लाग्छ अलिक बढी नै विचार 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 भनेर हिँडेँ कि होइन, अलिकति बढी विषयवस्तुकै बढी चापमा म परेँ कि जस्तो लाग्छ। अब त्यो चाहिँ म आफूलाई चाहिँ बिस्तारै करेक्ट गर्दैछु, फेरि करेक्ट चाहिँ गर्दैछु।
यति लेखेर यहाँसम्म हुनुहुन्छ, लेख्ने क्रममै हुनुहुन्छ। एउटा लेखक सधैँ आफूलाई अझै अब्बल कृतिको अपेक्षाका साथ लेखिराखेको हुन्छ भन्ने नै हामीले पाउँछौँ। यो लेख्नु के रहेछ?
अब यो एकदमै गाह्रो प्रश्न छ है। अब लेख्नु के रहेछ, what is writing भन्ने जस्तो मलाई चाहिँ त्यो प्रश्नले भन्दा पनि म किन लेख्छु भन्ने प्रश्नले चाहिँ नि मैले त्यो प्रश्नको जवाब दिने एकदम कोसिस गरेँ कि म किन लेख्छु त, लेख्न त लेख्छु त, 6वटा किताब त लेखेकै हो, त्यो त अब यथार्थ हो नि, कस्तो लेख्यो त्यो आफ्नो ठाउँमा छ, बहस गर्न सकिन्छ, कति राम्रो हो भएन होइन।
अथवा तपाईँले अब त्यो किन यो प्रक्रियामा हुनुहुन्छ होइन, यो प्रोसेस किन भइरहेको छ, लेखिरहेको 6वटा किताब आइसक्यो अथवा यति धेरै पाठकहरूले रोशन शेरचनलाई कहीँ न कतै खोजेर पढिराख्नु भएको छ, निबन्धहरू पढिराख्नु भएको छ, अगाडि कविताहरू पढ्नुभयो, यो प्रोसेस तपाईँ अहिले त्यही भन्दै पनि हुनुहुन्छ, तपाईँको ध्येयमा लेखन चाहिँ किन आइरहेको छ, यो लेख्नु के रहेछ अथवा लेखेर हुने के रहेछ पर्सनल्ली तपाईँलाई फिल भयो?
होइन, लेखेर हुने के, लेखेपछि के हुँदो रहेछ भन्ने जस्तो भयो भने त आत्मसन्तुष्टि नै हो होइन, अरू त के छ, प्रष्ट छ। त म किन लेख्छु भन्ने प्रश्न मैले गर्दाखेरि अब लेखेर के भयो भन्दाखेरि मलाई आत्मसन्तुष्टि भयो होइन। अनि पाठकले कहिले कहिले प्रतिक्रिया दिएर मलाई मन पर्यो भने पनि आनन्द लाग्ने भयो होइन, एउटा त्यो भयो। मन परेन भन्यो भने अलिक दुःख पनि लाग्छ फेरि होइन, निराश त हुने कुरा भएन, पाठकको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो रुचिको छनौट हुन्छ, आफ्नो आफ्नो हेर्ने दृष्टिकोण बुझ्ने दृष्टिकोण हुन्छ। तर किन लेख्छु
होइन, त्यो कहीँ कतै रिस्पोन्सिबिलिटी जस्तो होइन, तपाईँ लेखिराख्नु भएको छ नि, त्यो केही एउटा जिम्मेवारी वहन गरिरहे जस्तो त कहीँ न कतै त्यो कुराको केही न केही त हुन्छ होला नि।
होइन, तर होइन मलाई त्यो लाग्दैन। जस्तो जिम्मेवारी वहन गर्ने हिसाबले मैले लेखेको छु भन्ने चाहिँ लाग्दैन है मलाई। जस्तो मैले लेख्दाखेरि मैले एउटा जिम्मेवारी वहन गर्नको लागि लेख्छु भन्ने चाहिँ लाग्दैन। अहिले आएर समयको यो बिन्दुमा झन्डै 30 वर्षको अब लेखन यात्रा, अब यो शब्दहरूको देश 2053लाई मान्ने हो भने होइन, 30 वर्षको यात्रामा अहिले मैले चाहिँ यो पछिल्लो बिन्दुमा, आजको बिन्दुमा चाहिँ नि मसँग पनि सुनाउनलाई केही स्टोरी छ जस्तो लाग्छ क्या मलाई, केही स्टोरी छ, केही कथा छ। अब मैले कहिले निबन्धबाट सुनाउँछु, कहिले कविताबाट सुनाउँछु भन्ने लाग्छ होइन। अब तर लेख्दाखेरि चाहिँ नि सकेसम्म मैले चाहिँ नि विज्ञानसम्मत मैले लेखेको छु पनि, विज्ञानसम्मत हिसाबले लेख्ने प्रयास गर्छु। विज्ञान त होइन फेरि, यो साहित्य त कला हो होइन, सृजनात्मक लेखन हो, विज्ञान त होइन। तर विज्ञानको नियमलाई विपरीत हुने नहुने गरी लेख्नुपर्छ भन्नाले रूढी संस्कार धर्म कर्मकाण्डलाई यसले चाहिँ बल प्रदान गर्नुहुन्न जस्तो चाहिँ लाग्छ कि यसको प्रयोजनको हिसाबले होइन। तर त्यसको त्यो भनेको मेरो रचनाको सायद अब सामाजिक उत्तरदायित्व भनौँ होइन, उत्तरदायित्व त्यो हो।
उपादेयता अथवा उत्तरदायित्व केही कुराहरू।
तर मैले सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्छ, त्यो भनेको लेखन हो, त्यस कारण लेख्नुपर्छ, त्यो सेन्स होइन फेरि होइन। तर लेखिसकेपछि चाहिँ नि मैले कम्तीमा पनि विज्ञान सम्मत हिसाबले लेख्नुपर्छ होइन, किनभने यही समाजको म पनि इकाइ हो नि त। त्यस कारणले उसले चाहिँ नि मेरो लेखन पढेर कोही मान्छे चाहिँ नि धर्म यो अन्धानुकरण गरेर फेरि अविश्वासमा नअपनाओस् कि उसले, बरु सकिन्छ भने अविश्वासबाट उसलाई मुक्त गरोस्। जस्तो यो गल्ली संसारमा एउटा पिराहा उक्तिहरू भन्ने छ कि हामीसँग चाहिँ लोकोक्तिहरू छ नि त, कथनहरू कतिपय चाहिँ नि पिराहा छ कि त्यसले हामीले पिरोल्ने खालको होइन, त्यसलाई मैले अलिक चिरफार गरेको छु कि त्यो यो उक्तिहरू चाहिँ नि हामीले एकदम प्रयोग गर्छौँ, एकदम पपुलर पनि छ, तर अन्तर्यमा यसले चाहिँ नि यथास्थितिवादलाई चाहिँ नि बल प्रदान गर्छ होइन, हामीलाई भाग्यवादी बनाउँछ भनेर त्यसरी त्यो भनेको विज्ञान सम्मत हिसाबले सोच्नको लागि प्रेरित गर्ने होइन छ। तर किन लेख्छु भन्नेमा त्यही हो, अघि भने जस्तो मसँग पनि केही स्टोरी छ, त्यो स्टोरी म सुनाउन चाहन्छु भन्ने हो।
जस्तो यहाँले भन्नुभए अनुसार नै धेरै कुराहरू यहाँका कृतिहरूमा आइसके होइन, अझै मसँग केही चाहिँ छुटेका कथाहरू छन् भन्ने त्यस्तो चाहिँ केही अनुभूति एकदम बसिराखेको, अब मैले भन्न बाँकी छ भन्ने के, अब त्यो फेरि रहँदै बस्दै फेरि जाने त छुट्टै पाटो भयो।
होइन छ, एकदमै छ, नहुने कुरै छैन, किनभने लाइफ त ओपन एन्डेड हो नि त होइन। बाँचुन्जेलसम्म अब विभिन्न खालको अनुभवहरू गर्छौँ हामी, अनुभूतिहरू गर्छौँ, नयाँ नयाँ पात्रहरूसँग भेट्छौँ, समाजमा अन्तर्क्रिया त गर्छौँ नि, नयाँ ठाउँ घुम्छौँ। अनि कथा त हामीले वरिपरिबाटै खोज्ने त हो नि, त्यहीँदेखि पाउने हो नि त, कुनै अन्तरिक्षबाट त टोपुल्केर आउँदैन। ठ्याक्कै कस्तो कथा छ भन्दिनँ म होइन, तर छ होइन, मसँग छ कि।
जस्तो अर्को पाटो पनि हुँदो रहेछ कि कतिपय सन्दर्भमा साइन्सको पार्टबाट लेखिराख्नेहरूलाई मलाई अध्यात्म छुटिराखेको छ अथवा मेरो पनि त्यसको एउटा केही न केही मेरो दृष्टिकोण छ अध्यात्मपट्टि, त्यो लेख्न बाँकी छ भन्ने पनि बन्दो रहेछ। यस्तो केही मैले दाइसँग सोध्न चाहेको।
होइन, त्यस्तो अध्यात्ममा मेरो त्यस्तो अध्यात्म छुट्यो भन्ने त छैन मेरो सन्दर्भमा ठ्याक्कै अहिले चाहिँ। तर हामी कहाँ चाहिँ अब भौतिकवादी, हामी आध्यात्मिक भन्दाखेरि समस्या के छ भने
एकदम उल्टा पुल्टा जसरी हेर्ने खालको छ नि त होइन, त्यस्तो छ नि।
हो एकदमै छ। अध्यात्मलाई कसरी बुझ्ने भन्नेमै यति विषम मान्छेको त्यो छ कि अब बुझाइ छ कि, अनि होइन अध्यात्मलाई कसरी डिफाइन गर्छौँ त्यो पहिला त्यसमा अग्री गरेर म आध्यात्मिक हो कि होइन भनेर हामी जानुपर्नेमा अब एउटा बुझ्छौँ होइन, अनि अध्यात्मक हो होइन भनेर भन्छौँ नि त होइन। तर मेरो जोड चाहिँ अलिकति विषयवस्तुको हिसाबले म विज्ञानको पनि विद्यार्थी भएको हुनाले, इन्भाइरोमेन्ट साइडको विद्यार्थी भएको हुनाले इन्भाइरोमेन्टल साइन्समा चाहिँ मान्छेको भूमिका धेरै राम्रो छैन कि। अहिले जति पनि हामीले चाहिँ यो प्राकृतिक स्रोतको दोहन गरिरहेछौँ अथवा पारिस्थितिकी प्रणालीलाई बिगारिरहेछौँ, मान्छेले बिगारेको छ क्या त्यो होइन। त्यस कारणले इन्भाइरोमेन्टल साइन्सको आँखाबाट मान्छेहरू चाहिँ सबभन्दा मोस्ट अब अलिक एडभान्स ब्रेन भएको त हो होइन, ब्रेन भएको अहिलेसम्मको स्पेसिसमा त हो हामी होमोसेपियन्स। तर के हो भन्दा हाम्रो लोभले गर्दाखेरि, हाम्रो महत्त्वाकाङ्क्षाले गर्दाखेरि, अनि पृथ्वी नेचरलाई हामीले चाहिँ नि विजय प्राप्त गर्नुपर्छ भन्ने एउटा एम्बिसनले गर्दाखेरि आफ्नो अनुकूल बनाउने अथवा प्राकृतिक स्रोतलाई चाहिँ नि हामीले आफ्नो आवश्यकताको लागि प्रयोग गर्ने भन्ने मान्यता के, दोहन गर्ने होइन।
अथवा आफ्नो अनुकूल बनाउनुपर्छ भन्ने दोहन गऱ्यौँ।
हामी चाहिँ नि मेन इन नेचर होइन कि मेन ओभर नेचर के, त्यो अघि मैले भने नि त्यो इकोसेन्ट्रिजम दृष्टिकोणले भन्दा पनि एन्थ्रोपोसेन्ट्रिजम के, मान्छेले आफूलाई केन्द्रमा राखेर गर्ने दृष्टिकोणले गर्दाखेरि हामीले अहिले चाहिँ नि पृथ्वीलाई तहस नहस पारेका छौँ होइन, खोलाहरू सबै लेदो भएको छ, अब चाहिँ नि पोल्युटेड छ। त्यस कारणले चाहिँ राम्रो गरिरहेको छैनौँ हामीले, त्यो स्वीकार्नुपर्छ कि हामीले, किनभने हामी मान्छे भएर वरिपरि हेऱ्यौँ भने देख्छौँ नि त, सबै हाम्रै गतिविधि त हो नि अहिले होइन। विकासको नाम जे जे गरेका छौँ, जे जे खालको नकारात्मक असरहरू परिरहेछ जैविक विविधतामा, त्यसपछि प्राकृतिक स्रोतमा, अनि अलिक ध्येय चाहिँ त्यसमा छ, अलिक विज्ञानसम्मत हुनुपर्छ, अनि अलिकति पर्यावरणतिर चाहिँ नि पाठकको दृष्टिलाई अलिकति आकर्षण गर्ने प्रयास, अघि भने जस्तो सङ्कटप्रति अनि कारक तत्त्वहरू के छ भन्नेतिर प्रयास त्यतातिर छ अहिले चाहिँ पछिल्लो समय।
अलिकति जस्तो सोसलिस्टहरूको एस्पेक्टमा अथवा यो समाजवादीहरू अथवा यो ढङ्गका सोच राख्नेहरूले चाहिँ मान्छे चाहिँ केन्द्रमा हो अथवा जे गर्नुपर्छ मान्छेलाई गर्दाखेरि नै चाहिँ ठिक हो भन्ने ढङ्गले पनि हेरिराखेको जस्तो पाइन्छ। यसो अथवा यो विकासहरू त आवश्यकै छ नि त, के ब्याक हुने भन्ने खालको तर्कहरू पनि गरिन्छ नि त। यो विकासको प्रक्रिया कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ यो पर्या साहित्यले उठाउनु पर्ने हो।
एकदम त्यो जरुरी छ। अब एउटा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ अब हामीलाई विकास चाहिएको छ, त्यसमा त कुनै असहमति छैन होइन, तर कस्तो विकास चाहिएको छ भन्ने हो। अनि कस्तो खालको विकास गर्दाखेरि हामीले प्रकृतिमा अथवा प्राकृतिक स्रोत अथवा पारिस्थितिकी प्रणाली इकोसिस्टम भनौँ न, त्यसमा कमभन्दा कम नकारात्मक असर पार्ने के, किनभने असर पर्छ पर्छ होइन, तर असर पर्दैमा बिग्रिँदैन कि, तर एउटा थ्रेसोल्ड नागेपछि बिग्रिने हो नि त। त्यस कारणले एउटा चाहिँ नि एउटा सीमाभन्दा बढी नकारात्मक असर भएपछि बल्ल प्राकृतिक स्रोतहरू चाहिँ पुरानो यथास्थितिमा फर्कन नसक्ने हो, पूर्व स्थितिमा फर्कन नसक्ने। जस्तो उदाहरणको रूपमा खोला नालाले चाहिँ नि बग्न पाएसम्म त्यसले चाहिँ सानातिना प्रदूषणहरूलाई क्लिन गर्छ कि त्यसले सामान्य अब केमिकल पोल्युसन त अब सकिँदैन होला सायद होइन, तर एक लेभलको खोला नाला बगिन्जेलसम्म अक्सिजन त्यहाँ भइन्जेलसम्म पानीभित्र अक्सिजनको भइरहेसम्म त्यसले चाहिँ आफूलाई चाहिँ क्लिन गर्छ कि। जब त्यसले बग्न पाउँदैन, जब मान्छेले प्रदूषण गर्छ अनि त्यो लेदो हुन्छ, बग्न पाउँदैन, अनि युट्रोफिकेसन भन्छ नि, अनि अक्सिजन त्यहाँ हुँदैन, अनि त्यसपछि त्यो जम्छ, बग्न पाउँदैन, उसले आफूलाई रिसाइकल गर्दैन, अनि त्यो गनाउँछ, अनि त्यो डेड हुन्छ कि, अनि त्यसमा भएको जलचरहरू पनि मर्छ होइन। त्यस कारणले चाहिँ नि विकास गर्दाखेरि एक लेभलको नकारात्मक असर पर्छ, तर अब कति पर्छ, कतिसम्म हामीलाई चाहिँ नि जायज छ, कतिसम्म हामीले चाहिँ नि त्यो मूल्य तिरेर विकास गर्ने नगर्ने भन्ने त त्यसको सिद्धान्त छ र त्यसको चाहिँ विधि पनि छ कि। जस्तो
त्यही भएर सस्टेनेबल डेभलपमेन्टको त्यो आयो होइन, त्यो कन्सेप्ट आयो।
एकदम हो आयो एकदम। मैले चाहिँ नि अहिलेको जेनेरेसनको आवश्यकता पूर्ति गर्दा विकास मार्फत भावी सन्ततिको आवश्यकतालाई पनि पूर्ति गर्ने, उसको क्षमतालाई ह्रास नहुने गरेर गर्ने हो नि त। त्यो त दिगो विकासको परिकल्पना डेफिनेसनले त्यो भन्छ नि। मैले सबै अहिले गर्ने अनि विकास त गर्छौँ हामी, इकोनोमिक डेभलपमेन्ट त, तर प्राकृतिक स्रोतलाई तहस नहस पार्यो भने त भोलि मेरो सन्तति, ह्युमन सन्तति, हाम्रो पछिल्लो जेनेरेसन होइन, आउने जेनेरेसनले त्यो गर्न पाउँदैन नि। त्यस कारणले उसको लागि पनि हामीले उसको क्षमतालाई पनि नखोसेर, उसको लागि पनि उसको आवश्यकतालाई पनि राखेर प्राकृतिक स्रोतहरूलाई हामीले यथावत राखेर हामीलाई जति चाहिन्छ कि। अब महात्मा गान्धीको सायद एउटा भनाइ छ नि, nature has everything to meet your need, human need, but not to human greed भन्छ नि। ठ्याक्कै यस्तै खालको मान्छेको आवश्यकताको लागि चाहिँ नि पर्याप्त छ, तर लोभको लागि त पर्याप्त छैन नि प्राकृतिक स्रोतहरू। अब त्यसलाई अलिकति हामीले हेऱ्यो भने, तर अहिले त हामी त के भन्दाखेरि हामीभन्दा पनि विदेश गरेर डेभलप कन्ट्रीहरू बढीभन्दा बढी उपभोग गर्ने के, बढीभन्दा बढी उत्पादन गर्ने, उपभोग गर्नेमा गयो नि त। त्यो आवश्यकता होइन कि, त्यो त एकदमै चरम ग्रिडमा गयो कि उनीहरू। अब त्यसैले त निम्त्याएको हो नि, नत्र त हाम्रो कार्बन उत्सर्जनमा त हाम्रो भूमिका त एकदम न्यून छ होइन,
हाम्रो कन्ट्रीको हिसाबले त एकदमै कम छ नि, तर अरूले गरेको कारणले हामीलाई समस्या परिरहेको
एकदमै न्यून छ, एकदम एकदम। हाम्रो चाहिँ सायद चाहिँ 0.023% छ कार्बन उत्सर्जनमा नेपालको टोटल ग्लोबलको कार्बन उत्सर्जनको होइन पर्सेन्टेज। तर हामी त सर्वप्रभावित मध्येमा हामी नेपाल छौँ नि त क्लाइमेट चेन्जबाट। त्यस कारणले तर
लिने प्रिकौसनहरूमा फेरि हामी सक्दैनौँ, अरूले जति प्रिकौसन लिन्छन् होइन, उहाँहरूले समस्याहरूबाट सिर्जित हुन्छ, प्रोटेक्सन गर्न सक्ने क्षमता नि उहाँहरूसँगै हुन्छ होइन।
हो हो हो
अब हाम्रो चाहिँ प्रभावित हुने क्षमता मात्रै रहने भयो।
प्रभावित हामी भयौँ होइन। अब तर अब सबभन्दा बढी उत्सर्जन गर्ने उनीहरू, किनभने उनीहरू चाहिँ नि बढी उत्पादन र बढी कन्जप्सन त्यही देशले गर्छ होइन। हामीले पर क्यापिटा कन्जप्सन अथवा टोटल कन्जप्सन हेऱ्यौँ भने पनि देशको सबभन्दा बढी अब चाइना, युएस र भारत सायद यो तिनटामा यही हो एक्ज्याक्टली होइन। सायद चाहिँ नि चाइना नै फर्स्टमा छ होला अहिले आएर होइन उत्सर्जनको हिसाबले टोटल, अनि इन्डिया थर्डमा होला, अमेरिका फर्स्ट सेकेन्डमा होला। त्यस कारण यो देशले नै उत्सर्जन गर्ने कम गऱ्यो भने चाहिँ अब पृथ्वीको चाहिँ यो चक्र, चाहिँ पानीको चक्र, तापक्रमको चाहिँ नि त्यो चक्रहरू चाहिँ अलिकति नियन्त्रित हुँदै जाने हो। किनभने हाम्रो त उत्सर्जन त छैन नि त, तर प्रभावित त हामी छौँ।
छैन, हो नि।
फेरि यो दुर्भाग्य यस्तो छ कि अब नखाएको विष लाग्छ भन्ने उखान चाहिँ ठ्याक्कै यो क्लाइमेट चेन्जको कन्टेक्समा नेपाललाई अथवा नेपाल लगायत यो लिस्ट डेभलप कन्ट्रीहरू, यो अल्पविकसित मुलुकहरूलाई चाहिँ नि त्यो लागिरहेछ। अब
हजुर, हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। यो लेखन अनि प्रकाशन, त्यसपछि अहिलेको जुन बजार, यी सबै हेर्दै गर्दाखेरि होइन, गुणवत्तायुक्त पुस्तकहरूले बजार पाइरहेका छन् छैनन्, अथवा सँगसँगै सालघोलमा सबै आइरहेको छ, अब छानेर पढ्नुपर्ने जिम्मेवारी चाहिँ पाठकको मात्रै हो, के छ? प्रकाशकले चाहिँ जे पनि निकाल्दा हुन्छ अथवा के छ यसमा, के लाग्छ यहाँलाई?
मैले एउटा लेखमा लेखेको पनि छु। अब लेखक र प्रकाशकको चाहिँ नि यो इन्ट्रेस्ट के स्वार्थ भन्दाखेरि अलिकति नकारात्मक जस्तो सुनिन्छ, तर इन्ट्रेस्ट भनौँ न फरक हुन्छ कि वस्तुत। प्रकाशक त जहिले पनि नाफामै जान्छ हेर्नुहोस् होइन, किनभने ऊ त उसले लगानी गरेको छ कि, त्यस कारणले त्यसमा हामीले विरोध गर्न जरुरी पनि छैन होइन। बजारमा जे माग बढी होइन एकदम प्रकाशकले लगानी गरेको हुनाले त्यो उसको लागि व्यवसाय हो, त्यस कारणले उसले चाहिँ नि रिटर्न अन इन्भेस्टमेन्ट भन्छ नि, लगानीको प्रतिफल हेर्छ।
मूलत बिक्रीसँग उहाँहरूको सरोकार हुन्छ।
प्रतिफल कहाँ हुन्छ भने जहाँ माग बढी हुन्छ त्यस्तै खालको किताब दिएपछि प्रतिफल बढी हुन्छ, त्यो त अर्थशास्त्रको नियम, सप्लाई र डिमान्डको त्यो भयो।
नियम हो, स्वाभाविक कुरा हो।
हाम्रो लेखकको चाहिँ अब अधिकांश लेखक अथवा गम्भीर लेखकहरूको कुरा चाहिँ सकेसम्म राम्रो लेखौँ भन्ने चाहिँ हुन्छ होइन। अब लेख्न चाहँदैमा त लेखिन्न, फेरि अब क्षमताको कुरो पनि भयो होइन, चाहन त धेरैले चाहन्छ, त्यसकारण
हो त नि, ज्ञान हुँदैमा त्यो एक्सप्रेसन हुन्छ भन्ने जरुरी पनि भएन फेरि, होइन?
छैन। तर के भन्दाखेरि अब लेखक, प्रकाशक र पाठकलाई हामीले तिनवटा चाहिँ नि ओदानको चाहिँ नि त्यो मुख मान्यौँ भने अब पाठक त अब फेरि आफ्ना आफ्ना डिफ्रेन्ट इन्ट्रेस्टको पाठक छ, रुचिको विविधता छ त्यहाँ होइन, अब डिफ्रेन्ट लेभलको छ। त्यस कारणले अब मलाई चाहिँ के लाग्छ भने आम पाठक के एभरेज पाठक जो सङ्ख्यामा सर्वाधिक हुन्छ, उनीहरूले चाहिँ नि राम्रो किताब अथवा चाहिँ नि राम्रो पुस्तक अथवा गुणवत्ता होइन, जसले चाहिँ नि मानवको जीवनलाई अलिकति सकारात्मकता प्रदान गरोस्, ऊर्जा प्रदान गरोस्, मेहनतको लागि बल गरोस्, नैतिक धरातलको टेक्नुपर्छ भन्नेतिर चाहिँ नि होइन नैतिक बल दियोस् अथवा होइन त्यस्तो खालको किताबहरू चाहिँ नि मनोरञ्जन मात्रैमा सीमित नहोस् होइन, यो आत्मिक उन्नयन भन्छ नि, बौद्धिक उन्नयनको लागि पनि पढ्ने जस्तो पाठकको तब्का बढ्यो भने चाहिँ नि प्रकाशकले त्यो अनुसार रेस्पोन्स गर्छ। किन प्रकाशक चाहिँ जहिले पनि आम पाठकले के हेर्छ त्यसैलाई चाहिँ सप्लाई गर्नेमै जान्छ होइन। लेखकले चाहिँ नि त्यही हो, अब लेखकले चाहिँ नि सकेसम्म मनोरञ्जनको लागि मात्रै भन्दा पनि होइन, मनोरञ्जन पनि चाहिन्छ, हेल्दी मनोरञ्जन चाहिन्छ कि होइन। फेरि अब तर हाम्रो पनि मनोरञ्जन दैहिक बढी छ नि, शारीरिक मनोरञ्जनको एकदमै थुल खालको छ नि त, सौन्दर्य रहित छ कि हाम्रो मनोरञ्जनको। हाम्रो मनोरञ्जन भनेको अब होइन अब एकदमै थुल दैहिक छ, त्यसमा कुनै सौन्दर्य छैन कि अधिकांश। जस्तो अब मनोरञ्जनको लागि यात्रा गर्ने भन्ने अलिक छैन नि, तर त्यो त गजब हो नि मनोरञ्जनको लागि ट्राभलिङ गर्ने त होइन। त मनोरञ्जन भन्छ खानपिनमै बढी जोड जान्छ, नाचगानमै जान्छ नि त हाम्रो सिनोनिमस जस्तो भएर आयो कि पर्यायवाची जस्तो भएर आयो होइन, खानपिन गर्ने नाच्ने चाहिँ मनोरञ्जनको होइन। त लेखकले त्यही हो, आफ्नो हिसाबले सकेसम्म अब त्यो समाजको नैतिक धरातललाई अझ समृद्ध बनाउन लेख्ने होइन, समाजलाई चाहिँ बढी रिस्पोन्सिबल बनाउन लेख्ने, एउटा शानदार मान्छे जो अरूप्रति करुणा राख्छ, सामाजिक न्यायको हिसाबले लड्छ होइन, आफूले चाहिँ नि सबैलाई समान व्यवहार गर्छ, त्यस्तो खालको समाज निर्माणको लागि सघाउनको लागि लेख्ने होइन, त्यही हो चाहना।
पाठकले पनि छानेर त्यस्ता पुस्तकहरू किनिदिनु भयो भने त्यो चाहिँ प्रकाशकलाई पनि फेरि बिकिराखेको छ भन्ने हिसाबले उत्तरदायित्व त थपिँदो रहेछ नि त राम्रा चिजहरूको, होइन?
हजुर होइन, एकदम थपिन्छ नि त, एकदम थपिन्छ नि, एकदम
पाठक कन्सियस भइदियो भने राम्रा पुस्तक आउनमा त उहाँहरूको भूमिका रहने रहेछ नि त, होइन?
एकदम एकदम हो। पाठकले किनभने आखिरीमा त प्रकाशकले त पाठक लक्षित हो होइन, तर अब त्यो प्रडक्ट चाहिँ लेखक थ्रु लग्ने हो होइन, ऊ त एउटा च्यानल हो नि त, इन्भेस्ट गर्छ, छपाउँछ, अनि एउटा चाहिँ डिस्ट्रिब्युसन च्यानल मार्फत त्यसले पाठकको घर दैलोमा पुर्याउँछ अथवा पुस्तक कक्षासम्म पुर्याउँछ।
पाठक लक्षित हो नि त, होइन? थ्रु लग्ने हो।
त्यस कारणले पाठकले अलिकति सोचेर मेरो रुचिले गर्दाखेरि कस्तो खालको किताब चाहिँ बजारमा बढी आउँछ अथवा कमाउँछ भन्ने कुरा निर्धारण गर्छ, प्रत्यक्ष परोक्ष भनेर बुझिदियो भने आम पाठकले त्यो ठुलो सहयोग हुन्छ कि होइन। अनि लेखकलाई पनि दबाब हुन्छ, भोलि चाहिँ नि अब त यो मनोरञ्जनको लेखेर मात्रै बिग्दैन रहेछ भनेपछि अब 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 भयो भन्ने हुन्छ नि, अनि त्यसपछि उसलाई पनि दबाब पर्छ।
एक्सक्लुजन हुने भयो अथवा यो सोसाइटीबाट त म त बहिष्कृत हुने रहेछु भन्ने हुन्छ नि त, होइन?
अनि त्यो दबाब पाठक र प्रकाशकलाई पार्ने चाहिँ नि वास्तवमा सरी लेखक र प्रकाशकलाई पार्ने दबाब चाहिँ वास्तवमा पाठकबाट आउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हस्, यहाँसँग यो कार्यक्रममा महत्त्वपूर्ण कुराकानी भयो, एकदमै आभारी प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, Thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो प्रभावशाली लेखक रोशन शेरचन। उहाँसँग कुराकानी गरेँ। उहाँको पछिल्लो समय गल्ली संसार निबन्ध सङ्ग्रह प्रकाशित छ। उहाँसँग कुराकानी भयो। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। मलाई प्रविधिमा सहयोग गर्ने मनिल र आजका अतिथि रोशन शेरचन, म सुभाष खनाल सबै बिदा हुन चाहन्छौँ। नमस्कार।